ल ठिक छ, ल ठिक छ, ठिक छ, ल। उहाँ फरक क्षमताको हुनुहुन्छ, धेरै फरक क्षमताको हुनुहुन्छ उहाँ, स्थानीय हुनुहुन्छ यहाँको। र आदरणीय दर्शक महानुभाव, फेरि पनि म यो काठे दुम्लिङ खोलामा आइपुगेको छु, जुन यहाँ बालुवा निकाल्ने काम भइरहेको छ यो खोलामा। हिजो पनि मैले अपडेट दिएको थिएँ यो खोलाको, र आज पनि म यहाँ आइपुगेको छु। आज के कति श्रमदाताले काम गरिराख्नु भएको छ त म देखाउनको लागि फेरि पनि यहाँ आइपुगेको छु। यो काठे दुम्लिङ खोलामा श्रमदाताहरूले गिटी, ढुङ्गा, बालुवा के कति निकालिराख्नु भएको छ त भन्ने कुराहरू म जानकारी गराउनको लागि म यहाँ आइपुगेको छु। सदामै आज पनि श्रमदाताले यहाँ काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँनिर पनि देखिरहेका छौँ, यो बार गरेर, ढुङ्गाले बार गरेर यहाँ काम गरिराख्नु भएको छ। र यो खाल्डो खनेर यहाँ ढुङ्गाले बार गरेर बालुवा राख्नुको लागि यहाँबाट निकालेर यहाँ राख्नको लागि यहाँ श्रमदान गरेर बालुवा निकाल्ने काम भइरहेको छ। आज फेरि पनि यहाँ हिजोको दिन चाहिँ आज पनि बालुवा निकाल्ने काम भइरहेको छ।
लाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है,
होइन, यहाँ माछा एकदम बल्ल चाहिँ चाल्ने हो।
ए बालुवा हो।
ओहो,
होइन, हिजो यहाँ के भेटियो भन्छ त बालुवामा?
खै सेतो सेतो ढुङ्गा मात्रै भेटिन्छ, अरू त केही पनि भेटिँदैन हौ।
हो, हिजो अनि कालो डायमन्ड भेट्यो भन्छ त नि।
कालो डायमन्ड यहाँ हेर्नुपर्छ हौ।
ओहो, कस्तो खालको यो हो कालो डायमन्ड?
ए
ए ल कालो डायमन्ड
कालो डायमन्ड भेटियो।
यो मजाले
ल हेर्नुहोस् है, बालुवा छान्दा छान्दै यो निस्किँदो रहेछ।
निस्किन्छ यो चाहिँ बालुवा खाँदा।
ल कालो कालो डायमन्ड भेटिँदो रहेछ।
यसलाई चाहिँ लगेर फेरि हलक्का
ल ओहो,
ओहो सर, यो केहीमा काम लाग्दैन।
बनाउँदाखेरि चाहिँ
यो खास के हो सर? यो ढुङ्गा
यो कालो ढुङ्गा भन्छ हौ यसलाई।
विशेष यसमा काम लाग्दैन केही।
यसलाई लाग्छ काम, लगायो भने त लाग्छ।
यति सुन्दर छ।
एकदम राम्रो, आफैले त्यो के भन्छ काटेर पिस पिस निकाले जस्तो छ क्या यो, एकदम राम्रो।
ओहो, चटक्क मिलाएर बनाएको जस्तो होइन, सुन बनाए जस्तो।
चारपाटी यसलाई ट्याक्कै अब हल्का सुन बसाउन लगेर चाहिँ औँठीमा लगायो भने पुरा राम्रो हुन्छ।
आज के कति काम भइरहेको छ, के कस्तो भइरहेको छ हजुर?
आज यो बल्ल चाल्ने कार्यक्रम भइरहेछ हजुर।
निरन्तर निरन्तर हिजोबाट, हिजो अस्तिदेखि।
हिजो अस्तिको दिनबाट निरन्तर बालुवा चाल्ने चाहिँ आज स्टोक बनाउनु पऱ्यो नि त। स्टोक बनाएपछि चाहिँ अनि बल्ल बोक्यो।
ल हुन्छ हजुर, हस् हस्। यस्तो छ, श्रमदाताहरू काम गराइयो, बालुवा निकाल्ने काम भइरहेको छ। हाम्रो सिङ्गापुरे रिटायर सोनम सर हुनुहुन्छ। सोनम सर ल नमस्कार हजुर।
हजुर नमस्कार, नमस्कार हजुर, नमस्कार।
आज पनि हिजो चाहिँ आज पनि काम गरिराख्नु भएको छ।
हजुर, अब यो बालुवा अझै पुगेको छैन, अनि यो गिटीलाई चाहिँ अब हटाएर बालुवालाई चाहिँ त्यो भित्र छिराउने जालीभित्र।
अझै बालुवा पुगेन। ए
हाम्रो बालुवा कलेक्सन चाहिँ त्यो भित्र हाम्रो के अरे हाम्रो सिलिन्डर हाम्रो हेड मिस्त्रीको पछाडिपट्टि त्यो पाउन्डमा चाहिँ बालुवा कलेक्सन, यहाँ चाहिँ गिटीलाई चाहिँ हामीले साइड लगाउने।
साइड लाउने अनि बालुवा चाहिँ पकाउने अनि तल जालीमा लाउने अनि दहदेखि चाहिँ पानी निकाल्ने।
हजुर, बालुवा चाहिँ भित्र जालीमा लगाउने। हजुर,
त्यो पोखरीबाट फेरि बालुवा निकालेर ऊ अर्को उहाँ दाजुले हकाउनु भएको
ओहो, भोजपुरे।
बालुवा कलेक्सन एकदम
नमस्कार।
लो हो।
बिहानदेखि यहाँ आएर चाहिँ यसो रोटी पकाएर चाहिँ अब यहाँ यसो हेर्दा आज 5वटा टेप छ भने त मलाई खोज्नु लाएको लागेको, यता खोज्दैन उता खोज्दैन हुँदैन, के गर्ने भने म त आइसक्यो, टेपै हराएछ।
जसरी
के टाउको खायो?
खै।
ए ल हो, फरक क्षमतामा भएको मान्छे। त्यो कहाँ लाने यो? कहाँ लाने यो बाटो? पसिनो कहाँ लाने यो? यसरी पकाउने। तलतिर पकाउने। ल ठिक छ, ल ठिक छ, ठिक छ। ल, उहाँ फरक क्षमताको हुनुहुन्छ, धेरै फरक क्षमताको हुनुहुन्छ उहाँ। उहाँ स्थानीय हुनुहुन्छ यहाँको। र
2 वर्ष हो, 2 वर्ष।
किरा टिप्नु। एउटा नानी चाहिँ तुइनमा खसेको। ए
विदेशमा।
महाकालीमा तुइनमा खसेको एउटा नानी चाहिँ रहेछ होइन? एउटा चाहिँ किरा टिप्नु गयो भन्ने होला।
मान्छे सानो
सानो चाहिँ खसेको रहेछ होइन?
बगाएको छैन।
रहेछ, नानी चाहिँ पकाएको रहेछ होइन?
त्यही त।
अहिले तिनवटा छ, तिनवटा अहिले। ए ठुलो चाहिँ कहाँ छ? ए किरा टिप्नु गएछ ठुलो चाहिँ। ए छोरी चाहिँ तलतिर रहेछ। यो वालाले कति?
10 15
15 वर्ष।
15 वर्ष।
ए छोरी चाहिँ विदेश गएछ।
एउटा चाहिँ बाहिर। त्यो जहाज चढेर गयो अरे बाहिर।
विदेश गयो छोरी चाहिँ। जेठा छोरा चाहिँ किन टिप्न गएछ?
हजुर।
अनि हजुरको यो
कहिले?
घरमा।
ए ल ल ल ल ल, धन्यवाद छ। उहाँ फरक क्षमताको हुनुहुन्छ र पनि स्थानीय हुनुहुन्छ। धेरै कुरा जानकारी गराउनु भयो उहाँले साङ्केतिक भाषाबाट र हामी बुझ्न चाहन्छौँ, बुझ्न सक्छौँ कि उहाँको भनाइहरू पनि हामी बुझ्ने कोसिस गऱ्यौँ र धेरै कुराहरू जानकारी गराउनु भयो। र उहाँ स्थानीय हुनुहुन्छ र मिस्त्री काम पनि गर्नुहुन्छ उहाँले र श्रमदान पनि गर्नुहुन्छ। यहाँनिर बालुवा देखिरहेका छौँ, यो बोराका बोरा बालुवाहरू देखिरहेका छौँ। यो खोलाबाट निकालेको यो बालुवा यो अब लानु मात्रै बाँकी रहेको छ, प्याकिङ भइसकेको छ, यो तयारी भइसकेको छ, यो काम लाउने मात्रै बाँकी रहेको छ। हिजोबाट निकाल्दै गरेको यो कामहरू आज पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ। यहाँनिर हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ, मणि लिम्बू हुनुहुन्छ। सर नमस्कार हजुर। ओहो, भ्याइ नभ्याइ छ है काम।
बालुवा खानी निकालिरहेको छ। अब
तर त्यति बालुवा त आएको छ जस्तो देखिँदैन त, त्यति बालुवा त आएको छ जस्तो देखिँदैन।
उता चाहिँ ठुलो हो, उता चाहिँ सबै ठिक छ, यो ठुलो चाहिँ नछिरे
ए अलि माथिदेखि छिर्छ है।
सबै यहाँ छ, सानो पनि निकाल्दैछ। यहाँसम्म आउँदा चाहिँ ठुलो मात्रै आउँछ।
ए
सबै उतै
ए तल झरिसकेको रहेछ।
यो चाहिँ ठुलो नछिरेको यता आउँछ।
ठुलो नछिरेर जालीमा बगाएर ल्याउँछ।
अनि यहाँ एकदम सफा हुन्छ। यहाँ आएपछि माथिदेखि पखालिने आउने हो, यहाँ झन् मजाले। अब यता पनि सफा पानीले होइन, यो तल्लोतिरको टिपहरू आएको सबै यहाँ छ नि त
ओहो, पुरै बगाउँदैछ, तल झर्छ होइन मसिनो चाहिँ।
सबै।
ल धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो अगुवा श्रमदाता। यहाँनिर हामी देखिरहेका छौँ स्थानीय नै हुनुहुन्छ, मिस्त्री पनि हुनुहुन्छ। ल नमस्कार हजुर, धमाधम नबिसाएको काम गरिराख्नु भएको छ त।
नमस्कार। के गर्ने सर, काम त गर्नु पर्यो।
तपाईँ त स्थानीय पनि हुनुहुन्छ होइन, मिस्त्री पनि हुनुहुन्छ।
हजुर, मिस्त्री पनि हो,
मिस्त्री मात्रै काम होइन, अरू काम पनि त गर्ने रहेछ नि तपाईँले होइन?
अरू काम पनि गर्नु पर्यो नि त। मिस्त्री हो भनेर मिस्त्री काम गर्नु त मिलेन। साइडमा पुगिसकेपछि सबै काम गर्नुपर्छ,
जे काम आयो त्यही।
त्यही गर्नुपर्छ।
अब कहिलेदेखि मिस्त्री काम हुन्छ, सुरु हुन्छ त्यहाँको पुलको काम?
अब लट्ठा तन्काएपछि मिस्त्री त्यहाँ वालको काम हुन्छ। अनि त्यस बेलामा
अब त्यहाँ सुरु भएपछि तपाईँ मिस्त्रीको काम गर्नुहुन्छ।
हजुर
बालुवा गिटी तपाईँको विचारमा कति भइसक्यो? अब कति पुग्ला नपुग्ला, कति छ अब?
बालुवा गिट्टी लगभग अब आज भोलि निकालेपछि लगभग पुग्ला,
कति निकाल्नु पर्ला आज र भोलिमा?
अहिले भर्खरै मात्रै हाम्रो अगुवा
भनेपछि लगभग लगभग पुगिसक्यो।
लगभग हुने पुग्ला भन्ने जस्तो भइरहेछ।
हुन त तपाईँ मिस्त्री मान्छे थाहा हुन्छ नि त, अर्कल हुन्छ होइन?
अब हुन त मैले यो पुलमा अघिभन्दा अगाडि त काम गरेको थिइनँ, फर्स्ट हो पुलमा काम गरेको। तैपनि अब
अर्कल त हुन्छ नि हेर्दाखेरि होइन, काम कति छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो।
हेर्दाखेरि अब त्यसमा अब साइडको वालको लम्बाइको हिसाबले पनि हुन्छ। वारिपट्टि त त्यति जाँदैन होला, पारिपट्टि जान्छ, पुग्छ लगभग आज भोलि
पारिपट्टिको र वारिपट्टिको मिस्त्रीको काम कति दिनमा सकिन्छ?
त्यो त म भन्न सक्दैन सर, किन भनेपछि पारीको वालको लम्बाइ कुरा चौडाइ मलाई थाहा छैन।
वारी पारी 65 मिटर हो जम्मा।
त्यो अब हामीहरू अब मेन पावरको माथि पनि हुन्छ, साइडमा मेटलको उपर पनि हुन्छ। साइडमा मेटल राम्रो राम्रो छ भनेपछि वाल लाउनुमा त्यति ढिलो पनि हुँदैन। अब साइडमा ढुङ्गाहरू छ, त्यस्तै वालको लायकको छैन भनेपछि अलिक टाइम पनि लाग्छ। त्यसको कुनै ग्यारेन्टी दिएर भन्न सकिँदैन।
भनेपछि अब यति नै दिनमा सकिन्छ भन्ने छैन।
अब it ब्लकको भएपछि हामी दिनको यति ब्लक लाग्छ, यति दिनमा यति हामी गर्छौँ भन्ने
इँटाको चाहिँ, इँटा ब्लकको चाहिँ।
इँटा ब्लकको नाप हुन्छ, त्यो हिसाबले भन्न सकिन्छ। ढुङ्गाको भन्न सकिँदैन।
तर ढुङ्गाको त झ्याप झ्याप अझ माथि आउँछ नि होइन?
आउँछ, ढुङ्गा पातलो पनि हुन्छ, बाक्लो पनि हुन्छ, त्यो ढुङ्गाको कुनै ग्यारेन्टी हुँदैन बराबर।
लेभल हुँदैन होइन, बराबरीको साइज हुँदैन।
किनभने it block हो, इँटा ब्लकमा के छ भने नापमा हुन्छ र हामी दिनको यति मिटरको यति फिट काम ठान्छौँ भन्ने कुरा हुन्छ कि त्यही हिसाबले यति दिनमा भनेर हामी फिक्स पनि भन्न सकिन्छ, अनुमानित पनि भन्नु।
हुन्छ हुन्छ हस्। ल साथीहरू, यो मुहानबाट बालुवा बगाउँदै बगाउँदै ल्याउने गर्छ। यो खोला यसरी छेकेर ल्याइएको छ। यो खोला छेकेर ल्याइसकेपछि यतातिरको बालुवा रहेको छ। यो पानीले बगाउँदै बगाउँदै बालुवा यता ल्याउने काम हुन्छ। खोला यतातिर छ भने यो साइडको बालुवा चाहिँ धेरै राम्रो भएको हुनाले यतातिर लाने काम भइरहेको छ। यो बगाउँदै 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 तल लगेर बालुवालाई छानेर निकाल्ने काम हुन्छ। त्यसैले आज निरन्तर रूपमा श्रमदाताहरू काम गरिराख्नु भएको छ। धन्यवाद सेवा हजुर, नमस्कार। ल
यस्ता पानी फर्काएर चाहिँ यसलाई यस्तो गर्नुपर्ने भएको।
ओहो, किन पानी फर्काउनु भयो?
यो अलिकति सजिलो तरिका हो होइन। अब यसो पानी फर्काएपछि अब यतातिर अलिकति बाटो पायो भने यसले आफै खोल्दै जान्छ क्या।
ए
यो हाम्रो काम पनि गर्छ यसले। यसरी खोल्ने काम यसो गरेपछि यो आफै बगेर गयो नि त, सहज भयो।
यहाँदेखि चाहिँ बगाउने काम मात्रै हो।
यो अब यसो हल्लाइदिएपछि आफै लान्छ यसले। अब त्यो भएर यो पानी चाहिँ हामी भरि यता फर्काउने उता फर्काउने होइन। यो अलिकति यो परापूर्व कालको एउटा हाम्रो पिता पुर्खाहरूले चाहिँ सिकाएको यो आइडिया पनि हो।
हो हो।
अब यसरी जता जता पानी खोल्यो त्यता खोल्दै लान्छ नि त। अनि हामीले यसो हल्लाइदिने, हल्लाएपछि आफै बगेर तल गएर बालुवा र ढुङ्गा फरक फरक छुट्टिन्छ। त्यो भएर केलाएर ढुङ्गा ढुङ्गा बाहिर निकाल्ने हो।
बालुवा त धेरै पो थुपारिसक्नुभयो दाइ।
यो किनकि अहिले हामीले अब सबैभन्दा धेरै चाहिने नै बालुवा हो। हाम्रो अब ढलानमा पनि बालुवै चाहिन्छ होइन, उतातिर ढुङ्गाको वालमा पनि बालुवै चाहिन्छ। त्यो हिसाबले अरूको अनुपातमा बालुवा चाहिँ डबल चाहिने भयो, गिटी बालुवा गिटीको अनुपातमा बालुवा डबल चाहिने भयो। त्यो भएर अब त्यसो आज दिनभरि निकाल्यो भने चाहिँ पुऱ्याइन्छ कि भन्ने हाम्रो विचार हो। आज बिहानदेखि गरेको छौँ, बेलुकीसम्ममा पानीहरू परेन, अलिकति सहजता काम गऱ्यो भने दुई ट्र्याक्टर निकालिन्छ, त्यतिले चाहिँ पुग्छ पनि होला।
आज निकालेको भए लगभग लगभग पुग्ने सम्भावना।
हामीले त्यो हिसाबले चाहिँ हामीले अगाडि बढिरहेको छौँ। किनकि भोलि 1 गते होइन,
भोलि 31 गते हो।
ए 31 ए पर्सि चाहिँ हाम्रो किनकि लट्ठा तानिन्छ, त्यो हिसाबले लट्ठा तान्ने बित्तिकै तपाईँको कामहरू यत्तिकै निक्लिन्छ क्या, वारी पारी तपाईँको लट्ठामा चाहिँ प्लेट लाउने डेक लाउने होइन, चारैतिर काम हुन्छ।
लट्ठा तान्ने काम।
त्यो भएर अहिले चाहिँ यो काम चाहिँ सिद्ध्याइराख्यो भने हामीलाई चाहिँ सहज हुन्छ नि त, त्यो हिसाबले चाहिँ।
काम त सकिँदै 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 आइसक्यो नि होइन दाइ?
हामी त काम चाहिँ करिब करिब अब यो एक असारको पहिलो हप्ता एक हप्ताभित्रमा चाहिँ मोटामोटी काम चाहिँ सिद्ध्याउने, त्यहाँबाट अरू यता रङ रोगनको अरू कुरोहरू गर्दाखेरि चाहिँ असारको 15मा चाहिँ हामीले 15 या 16मा चाहिँ हामीले उद्घाटनै गर्ने भन्ने हाम्रो सरसल्लाह छ होइन।
समुद्घाटन गर्ने भन्ने चाहिँ
त्यो हिसाबले हामीले अहिले अगाडि बढिरहेको छौँ।
तर त्यो भित्रमा चाहिँ काम सक्ने भन्ने हो होइन? सकिएन भने अलि सर्छ होला।
होइन, यो त के छ भने हाम्रो सल्लाह चाहिँ अब यो पानी पऱ्यो भने पनि तपाईँको तिरपाल टाँगेर भए पनि काम चाहिँ नरोक्ने भन्ने छ। हामी जति टिम छौँ होइन, हाम्रो टिमको साथीहरूको त्यो अनुसारको सल्लाह छ। सकिन्छ, किनकि नसक्नुको विकल्प पनि छैन होइन। अब मेरो व्यक्तिगत हिसाबले चाहिँ अलिकति ढिलै भइसक्यो कि जस्तो कि भइरहेछ होइन। अब एकै ठाउँमा हामी त श्रमदाता हो होइन, जहाँ जहाँ त्यो अभाव छ, जहाँ जहाँ हाम्रो परपिताहरूको काम आह्वान गर्नुभएको छ त्यो ठाउँमा पुग्नुपर्ने छ हामीले।
हो।
त्यही भएर पनि यहाँ सक्नु जरुरी छ क्या यो काम।
अब बर्खा लाग्यो, विपद अवस्था आउन सक्छ होइन?
हो, त्यो पनि हो, विपद छ यो देखिहाल्नुभयो। यहाँ खोला चाहिँ यो पछि मान्छे बगाउने गरी खोला आउँछ होइन, यो बाढी आउँछ यहाँ। त्यो हिसाबले भयो भने हामीलाई माल मेटेरियलहरूको पनि समस्या हुन्छ होइन। किनकि अब ढुङ्गा यो खोलाबाट हामीले गिटी यो खोला बालुवा यो खोलाबाट हामीले लिइरहेको छौँ नि त होइन। त्यो हिसाबले खोला परेपछि त अनि यहाँ केही झिक्नु पाइँदैन। त्यस्तो हिसाबले हामीले सक्नु पर्नेछ र हामी सक्छौँ पनि।
हुन्छ दाइ, हस् हस्, धन्यवाद। यो बालुवा निकाल्ने ठाउँमा म आएर रिपोर्टिङ गरिरहेको छु। के कस्तो लाग्यो, राम्रो राम्रो नराम्रो कमेन्टहरू गरिदिनु होला। के कस्तो लागिरहेको छ तपाईँहरूलाई, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।